आगामी मंसिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचारसंहिता शुक्रबारदेखि लागू भएको छ। निर्वाचन आयोगले शुक्रबारदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचनलाई स्वच्छता, निष्पक्षता र पारदर्शी तथा भयमुक्त रूपमा सम्पन्न गर्न आचारसंहिता लागू गरेको हो। आयोगले आचार संहिताको पूर्ण पालना गर्न पनि सरोकारवाला सबै निकायलाई आह्वान गरेको छ। निर्वाचन आचार संहितामा निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नहुने, भवन सवारी साधन प्रयोग गर्न दिन नहुने, पद सिर्जना गर्न नहुने, सरुवा बढुवा वा काजमा खटाउन नहुने लगायतका प्रावधान रहेको छ।
आचार संहिताले निर्वाचनको समयमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले के के कुरा गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरेर राजनीतिक दल र उम्मेदवारले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा उल्लेख गरेको छ र यो आमसञ्चारले पनि पालन गर्नुपर्ने आचार संहिताहरू चाहिँ त्यहाँ व्यवस्था गरिएको छ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले आगामी कार्तिक 21 गते उम्मेद्वारी मनोनयन दर्ता गर्नुपर्नेछ भने कार्तिक 27 गते स्थानीय तहका उम्मेद्वारहरूले आफ्नो उम्मेद्वारी मनोनयन दर्ता गर्नेछन्। आयोगले उपनिर्वाचनका लागि मतदाता शिक्षा सम्बन्धी सामग्रीको छपाई तथा उपनिर्वाचनको प्रयोजनका लागि आवश्यक मतपत्र लगायतका सामग्रीहरूको व्यवस्थापनको काम भइरहेको जनाएको छ।
व्यवस्थापनको कामहरू भइरहेछ। त्यस्तै गरेर अब निर्वाचनसँग सम्बन्धित क्रियाकलापलाई अगाडि बढाउनका निम्ति चाहिँ निर्वाचन अधिकृतको चाहिँ नियुक्ति गर्ने र त्यसको चाहिँ भनौँ न एउटा निर्वाचन सम्पन्न गर्नका निम्ति आवश्यक तयारी र छलफलको कार्यहरू चाहिँ गर्ने कामहरू निर्वाचन आयोगले अहिले गरिरहेको छ।
उपनिर्वाचनमा 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि मतदान हुँदैछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।